यतिखेर मनको बह युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा हार्दिक न्यानो अभिवादन। एउटा मान्छेले, एउटा मोटो व्यक्तिले आफ्नो तौल कति घटाउन सक्ला? 10 केजी, 15 केजी वा बढीमा 100 केजी। त्यति तौल नियमित व्यायाम या कुनै तरिकाबाट घटाउन सक्ला? तर योभन्दा बिल्कुलै फरक रहेको छ। तपाईँ हामीले सोचेभन्दा फरक घटना यहाँनिर घटेको छ। साउदी अरेबियामा घटेको एउटा घटनालाई आज विषयवस्तु बनाएर यहाँहरूमाझ पस्कँदैछु। संसारकै सबैभन्दा धेरै तौल भएका व्यक्ति मानिने खालिद बिन मोहसेन चारीको परिवर्तनले विश्वलाई नै चकित बनाएको छ। विश्वका मानिसहरूलाई अचम्मै बनाएको छ। साउदी अरबका पूर्व राजा अब्दुल्लाहको सहयोगमा उनको 546 केजी तौल घटाए उनले। सन् 2013मा खालिदको वजन 610 केजी थियो। उनी 3 वर्षभन्दा बढी समयसम्म ओछ्यानमा लडिरहे। आफ्नो दैनिक आवश्यकताका लागि पनि उनले साथीभाइ र परिवारबाट सहयोग लिनु परेको थियो। खालिद साउदी अरेबियाको जाजान सहरका हुन्। खालिदको अवस्था देखेर तत्कालीन राजा अब्दुल्लाहले उनको ज्यान बचाउन सहयोग गरेका थिए। राजाले खालिदका लागि 30 जना चिकित्सकको टोलीको व्यवस्था गरेका थिए। यो टोलीले उनको उपचार र खानपानको ख्याल गर्यो। सन् 2013मा खालिदको वजन 610 केजी थियो। त्यसको ठ्याक्कै 10 वर्ष पछाडि सन् 2023 सम्ममा उनको वजन घटेर 64 किलोमा पुग्यो। पहिले खालिद आफ्नो ओछ्यानबाट उठ्न पनि सक्दैनथे। त्यसैले उनको घर जाजानदेखि राजधानी रियादको किङ फहाद मेडिकल सिटीसम्म उनलाई फोर्कलिफ्ट, क्रेन र विशेष बेडद्वारा लगिएको थियो। उनको उपचार योजनामा फिजियोथेरापी सत्रका साथै अनुकूलित आहार र व्यायाम पनि समावेश गरिएको थियो। त्यसैगरी उनको ग्यास्ट्रिक बाइपास सर्जरी पनि गरिएको थियो। यो परिवर्तनको क्रममा उनले धेरै पटक छाला हटाउने शल्यक्रिया गर्नु पर्यो, किनभने धेरै तौल घटाएपछि छाला शरीरको आकारमा आउन सकेन। त्यसैले अतिरिक्त छाला शल्यक्रिया मार्फत हटाइएको थियो। मानौ अब तपाईँ हामीले बुझ्ने भाषामा ती छाला काटेर फ्यालिएको थियो, अपरेसन मार्फत फालिएको थियो। अहिले खालिदलाई स्माइल म्यान भनेर चिनिन्छ। यो उपनाम उनलाई त्यही 30 जना मेडिकल टोलीले दिएको हो। आजको बसाइमा साउदी अरेबियन युवकले आफ्नो तौल 550 केजीको हाराहारीमा घटाएका थिए। ती अनौठो घटना यहाँहरूमाझ राखेको छु र यहाँहरूलाई कस्तो लागेको छ तपाईँहरूको विचार कमेन्ट बक्समा छोडिदिनु होला भन्दै फेरि पनि अर्को श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ आजको बसाइबाट बिदा हुन चाहन्छु। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।